गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजना लसो चोले सेवारो अब के के भन्न मिल्छ है, जोजोलोपा सोजोलोपादेखि लिएर सबैजनालाई भित्रै मनदेखि चाहिँ एकदमै धेरै धेरै मिठो सम्झना छ है त। एन्ड हाब्रे भ्लगको It's me.
क्रिट।
अब सधैँ खालि हाब्रे भ्लग, welcome to Habre vlog भन्दै सुन्नु भएको होला। हाब्रे भ्लगको चाहिँ नाम के हो भनेर चाहिँ थाहा पाउनु भएको थिएन होला है।
क्रिट।
आज चाहिँ म भन्न गइरहेको छु हाब्रे भ्लगको नाम, परिचय अनि तपाईँको ठेगाना सब भन्दै गइरहेको छु म। मेरो नाम चाहिँ शिशिर श्रेष्ठ हो है। घर चाहिँ नलपुर सदी चुकामा पर्छ, जहाँ चाहिँ तपाईँले अब चुका सुका त खासै चिन्नु हुँदैन होला, नलपुर सदी भन्ने चिन्नुहुन्छ होला है। सदी पनि अझै नचिन्नु भयो भने चाहिँ तपाईँको अझै होङ्सी सिमन सिमेन्ट नेपालको सबैभन्दा लार्जेस्टमा पर्छ है, लार्जेस्ट कम्पनीमा पर्छ होङ्सी सिमन सिमेन्ट चाहिँ, जुन चाहिँ नलपुर सदीमा छ। अब यो त हाम्रो होङ्सी सिमन सिमेन्ट चाहिँ चाइनाको कम्पनी हो। यो चाहिँ जहाँसम्म लाग्छ मलाई एसियाकै टप 5 भित्र पर्छ होला यो लार्जेस्ट कम्पनीमा चाहिँ, जहाँ चाहिँ मेरो घर हो। अब चाहिँ पक्कै पनि चिन्नु होला, जहाँ चाहिँ गुगलमा पनि एभाइलेबल छ है, सर्च गरेर हेर्न सक्नुहुन्छ। ठिकै छ। अब मेन आजको रिजन भनेको चाहिँ हेर्नु न मलाई कस्तो देखिरहेको है, नर्भस फिलिङ देखिरहेको होला कि, किनकि क्यामेरामा यो फेस गर्ने एकदमै कस्तो अनकम्फर्टेबल फिल लाग्छ क्या, नर्भस फिलिङ हुन्छ। किनकि त्यही हो, रिजन एउटा मात्रै छ, म गभर्मेन्ट स्कुलदेखि हो होइन। अब गाह्रो छ कि गभर्मेन्ट स्कुलदेखि चाहिँ अब अहिले त धेरै उस भइसक्यो, चेन्ज भइसक्यो। अहिले चाहिँ अहिलेको जेनेरेसनमा धेरै चेन्ज भइसक्यो। पहिला पहिला चाहिँ खासै त्यस्तो थिएन क्या, स्टेजमा गएर बोल्ने, यताउति माइक साइक समात्ने, यताउति भन्ने कुरो राम्रो प्र्याक्टिस गराउने यताउति त्यस्तो थिएन क्या। भए पनि त्यस्तो खालको हाम्रो उसै हुन्थेन कि, कन्सेप्टै हुन्थेन। त्यही भएर चाहिँ पछि पऱ्यो है। अहिले चाहिँ धेरै पछुतो लाग्छ। अब हुन्छ नि त, अब प्राइभेट स्कुलमा कस्तो हुन्छ, गभर्मेन्ट स्कुलमा कस्तो हुन्छ, अब त्यही त हो। अब अहिले पनि माइक दियो भने भिडभाडको अगाडि बोल्न पऱ्यो भने थुर्रै हो होइन। यहीँ आफ्नै मोबाइल अगाडि पर्सनल्ली मजाले बोल्न पाउँदा त डर लाग्छ, नर्भस फिलिङ भइरहेको, त्यस्तोमा त्यस्तै हो। अब ठिकै छ होइन। अब एकदमै नराम्रो भन्नु खोजेको त होइन गभर्मेन्ट स्कुललाई, त्यही पनि केही कतिपय कुरोहरूमा चाहिँ विकनेस चाहिँ अब विक चाहिँ हुँदो रहेछ कि प्राइभेट स्कुलभन्दा। ठिकै छ, त्यो आफ्नो ठाउँमा छ है। आज चाहिँ म चाहिँ हजुरको माझ चाहिँ खुसी सेयर गर्न है अनि धन्यवाद दिन आएको हो। जहाँ चाहिँ के हो कसो हो भनेर चाहिँ अलरेडी तपाईँहरूले थाहा पाइसक्नु भयो होला है थम्बनेल हेरेर। यदि त्यहाँ थम्बनेल पनि हेर्नु भएन भने चाहिँ अब पुरा भिडियो, यदि थम्बनेल हेर्नु भएन भने चाहिँ पुरा भिडियो हेर्नु होला। अनि अर्को कुरो चाहिँ मेन पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यो भ्लगको नाम चाहिँ हाब्रे भ्लग चाहिँ किन राखेको भनेर चाहिँ म तपाईँहरूलाई माझ भन्छु आज चाहिँ है। यो हाब्रेको मिनिङ के हो, यो हाब्रे भ्लग राख्नुको मेन रिजन के हो भन्ने चाहिँ म हजुरमाझ भन्न जान्छु है। यो पुरै भिडियो चाहिँ सरै हेर्नु होला अन्तिमसम्म। ओके बाई गाइस। अगाडि देख्न सक्नुहुन्छ ट्याक्क लाएर सर लाएर सर लाएर सर लाएर सर लाएर ड्यान ट्यान देखिसक्नुभयो होला है त। ड्यान ट्यान गरेर केटाले सेटअप देखायो भनेर सोच्नु भएको होला, सेटअप चाहिँ देखाएको होइन। तपाईँलाई चाहिँ यो मेरो च्यानल देखाइन्छ भनेर चाहिँ यसो देखाउनु लागेको अफिसियल युट्युब च्यानल है, हाब्रे शिशिर श्रेष्ठ अनि शिशिर श्रेष्ठ टिकटकमा, फेसबुकमा शिशिर श्रेष्ठ है, जहाँ चाहिँ तपाईँ सर्च गरेर पनि भेटाउनुहुन्छ। अब यो कभर फोटोमा यो छ भने चाहिँ तल चाहिँ मेरो च्यानलको नाम चाहिँ हाब्रे भ्लग अनि कभर यो प्रोफाइल पिक्चरमा पिपीमा यो छ भने यहाँ मेन देखाउनु लाग्छ तपाईँलाई यो 1.1K subscriber. एकदमै धेरै खुसी छु है, म एकदमै धेरै खुसी छु तपाईँहरूप्रति, तपाईँले देखाउनु भएको माया ममताप्रति एकदमै धेरै खुसी छु है। Thank you so much for supporting me. मैले 1% पनि सोचेको थिएन के यति धेरै माया पाउँछु हजुरहरूदेखि है, यति धेरै सपोर्ट पाउँछु भनेर सोचेको थिएन है। किनकि अझै यो 1.1K subscriber अझै भन्दा अचम्म भएको भन्दा पनि यो आएको भन्दा यो 1.1K subscriber आयो भनेर खुसी भएको भन्दा पनि अझै यो लेख्दा लेख्दा पनि तपाईँले यति उस गर्नुभयो कि मैले चाहिँ मलाई कुनै पनि इन्ट्रेस्ट थिएन युट्युबप्रति है, 1% पनि युट्युब थिएन, युट्युबप्रति चाहिँ इन्ट्रेस्टै थिएन कि मेरो चाहिँ है। यस्तो गर्छु उस्तो गर्छु यस्तो गरेर यस्तो गर्छु यति पुग्छ मेरो भनेर मैले 1% सोचेको थिएन। जहाँ चाहिँ मैले यो 2021मा खोलेको थिएँ युट्युब चाहिँ है, जहाँ चाहिँ यो लेखेको थिएँ त्यो चाहिँ है, hello everyone, welcome to my channel. मैले प्रायः सबै भिडियो लाइक कमेन्ट एन्ड सब्सक्राइबको लागि भनेर हालेको होइन, मात्र पछिको दिनको लागि सम्झना यादहरूको लागि हालेको हो। सो मैले कुनै पनि भिडियो एडिट नगरी हालेको छु, कृपया भिडियो हेरेर आलोचना नगरिदिनु होला, हस्त धन्यवाद भनेर हालेको थिएँ।
तर पनि हजुरहरूले धेरै माया गरेर सपोर्ट गरेर चाहिँ मलाई 1.1K subscribe पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Once again thank you so much for supporting me everyone है, सबैजना छ है। अब देखिसक्नु भयो होला, मैले त त्यस्तो उसै थिङ्किङै थिएन कि मैले यस्तो गर्छु उस्तो गर्छु भन्ने थिङ्किङ थिएन। त्यही भएर चाहिँ मैले कपिराइट त कति आएको कति आएको मेरोमा वास्तै थिएन। मैले चाहिँ किनकि मेरो अब केही गर्छु यताउति गर्छु भन्दा पनि अब त्यस्तै अब आफ्नो चाहिँ करियरमा चाहिँ केही गर्न नसके पनि एउटा यसो हल्का चलपल दिउँ भन्ने आधारले चाहिँ यसो खोलेको थिएँ है। जसको लागि चाहिँ तपाईँहरूले माया देखाउनु भयो, यत्रो धेरै सब्सक्राइब पुऱ्याइदिनु भयो, भ्युजहरू पनि राम्रै राम्रै दिनुभएको छ है, हेरिदिनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो राम्रो आएको छ भ्युजहरू पनि, कन्टेन्टहरू त दिन सकेको छैन, अब त्यस्तै हो। सर्ट्सहरू पनि आजभोलि त राम्रै गइरहेको छ, सर्ट्सहरू पनि अब सर्ट्सहरू पनि राम्रो राम्रै गइरहेको, 38K है, 35K, 30K, 29K, 23K राम्रै गइरहेको छ। सर्ट्सहरू पनि धेरै राम्रो गइरहेको छ। अझै यसको बारेमा चाहिँ अझै म आफूले अझै ब्रिफिङ गर्नेछु है। यसको अझै यो हाब्रे भ्लग किन राखिएको हो, अनि त्यहाँदेखि यो सब्सक्राइब गरेको यो यत्रो बढाइनु भएकोमा, अनि यो किन राखियो, यो मेन राख्नुको रिजन के हो यो चाहिँ है भन्नेमा चाहिँ अझै यसको बारेमा अझै ब्रिफिङ गर्छु मैले त्यहाँ सर लाएर चाहिँ, जहाँ चाहिँ तपाईँहरूले एकछिन सर्च गरेर हेर्न सक्नुहुन्छ। भिडियोहरू पनि सर्ट्सहरू पनि राम्रै गइरहेको छ भने तपाईँको लङ भिडियो पनि राम्रै गइरहेको छ। आजभोलि खासै जोस जाँगर चाहिँ आउँदैन, यस्तो गर्छु उस्तो गर्छु भन्ने जोस जाँगर चाहिँ आउँदैन। त्यही पनि तपाईँहरूले देखाएको मायाप्रति चाहिँ म आभार व्यक्त गर्दछु है। तपाईँहरूको मायालाई बिर्सिन म सक्दिनँ। हेरौँ अब के कस्तो हुन्छ, समयले कस्तोसम्म उस गर्छ, त्यहाँदेखि चाहिँ अब भिडियो सिडियो बनाउने नबनाउने यताउति ठिकै छ है। यसको बारेमा अझै ब्रिफिङ गर्नेछु म चाहिँ हजुरहरूमा। पक्कै पनि देखिसक्नुभयो होला है त। अब त्यही हो, युट्युब च्यानलकै बारेमा हो है। केटोले सरप्राइज दिन्छ क्या हो खतरा यान त्यान भन्ने सोच्नु भएको होला, त्यस्तो केही थिएन, त्यही युट्युबको लागि। तर म धेरै खुसी छु है, म एकदमै खुसी छु है। मैले चाहिँ सोचेको भन्दा चाहिँ कैयौँ माथि चाहिँ सपोर्ट, साथ सपोर्ट पाएको छु है, एकदमै खुसी छु। मैले 1% पनि सोचेको थिएन कि म यस्तो होला है, यस्तो ग्रो होला, म त यत्तिको साथ सपोर्ट आउला भनेर चाहिँ सोचेको थिएन। गरेपछि जे पनि हुँदो रहेछ है। त अब यस्तै हो। अब सुरु सुरुमा अब त्यही त 2021 मा मैले खोलेको थिएँ, जसमा चाहिँ मैले चाहिँ डाइरेक्टली लेखेको थिएँ कि बियो बायो भन्छ कि बियो भन्छ, इङ्ग्लिस पनि राम्रो राम्रो आउँदैन मलाई है, किनकि म 11मा 12मा मलाई इङ्ग्लिस लागेको। सो मलाई इङ्ग्लिसमा खासै त्यस्तो एकदम ट्यालेन्ट छैन इङ्ग्लिसमा चाहिँ। अब त्यही पनि बोल्न मन लाग्छ, बोल्दाखेरि त्यही हो कहिलेकाहीँ बिग्रिन्छ यताउति। बिग्रेको हो छ भने चाहिँ त्यसको लागि चाहिँ सरी माग्न चाहन्छु। त्यही पनि त्यही हो, 2021 मा चाहिँ मैले यो युट्युब च्यानल खोलेको हो है। त्यतिखेर खोल्दाखेरि चाहिँ मलाई कुनै खालको नलेजै थिएन कि, हल्का फ्री फायर खेल्थेँ अनि सोच चाहिँ खतरा हुन्थ्यो है, सोच खतरा हुन्थ्यो। अनि त्यहाँ चाहिँ सोच खतरा हुन्थ्यो, अरूले भन्दा युनिक गर्छु केही गर्छु भने देखाउँछु भन्ने टाइपको हुन्थ्यो। तर चाहिँ कसरी गर्ने हो त, how to है, कसरी गर्ने हो त्यो टाइपको आइडिया नहुने कि, कसरी सुरुवात गर्ने भन्ने कुरा आइडिया नहुने कि। अनि त्यही पनि युट्युब सिट्युब हेरेर पनि युट्युब सिट्युब च्यानल स्यानल खोल्यो, अनि त्यहाँदेखि अलिअलि भिडियो सिडियो हाल्न लाग्यो। त्यत्तिकै यताउति मेरो फेरि अलिकति साथीहरू चाहिँ बढी थियो है, सपोर्टिभ साथीहरू छन् कि, साथीहरू बढी भन्दा पनि सपोर्टिभ साथीहरू छन् कि, जति साथीहरू छन् त्यति सबै सपोर्ट गर्छन् र सबैजनाले पनि अब त्यही हो, अब कन्टेन्टहरू हालिराख्यो भने उस गरिराख्यो भने चाहिँ ग्रो हुँदो रहेछ। आज थाहा भयो मलाई पनि है, खुसी लाग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, कसम भने धेरै धेरैभन्दा धेरै खुसी छु म चाहिँ। त्यस्तै हो मेरो चाहिँ, मैले चाहिँ यो थिङ्किङले हालेको पनि थिएन। अब म त त्यो सिधै लेखेकै थिएँ कि मैले त अब किन मलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ लाइफमा चाहिँ मैले केही गर्नु सक्दैन जस्तो लाग्थ्यो आफूलाई आफूलाई है। केही गर्न नसके पनि चाहिँ आफू चाहिँ हल्का चाहिँ केही समय चाहिँ चम्क्यौँ, हल्का भए पनि चम्क्यौँ न, अलिकति चलपल दिउँ भन्ने टाइपको थिङ्किङले चाहिँ खोलेको मैले यो चाहिँ है। खासै बोल्न पनि नआउने, बोल्न पनि अलिक अनकम्फर्टेबल फिल लाग्ने, क्यामेरा अगाडि पनि त्यही त हो, अब नर्भस फिलिङ हुने, अब कन्फिडेन्ट नै छैन के, कन्फिडेन्ट नै छैन त्यो टाइपको हुन्थ्यो। अब अहिले चाहिँ बिस्तारै बिस्तारै हल्का हल्का ग्रो हुँदै गयो आफ्नो कन्फिडेन्ट लेभलहरूमा, कामले काम सिकाउँछ भने जस्तो चाहिँ त्यही भइसक्यो। गर्दै गएपछि सिकिँदो रहेछ हरेक कुरो, टिप्सहरू ट्रिकहरूदेखि लिएर यताउति है, सबै कुरो सिक्दै गइँदो रहेछ। ठिकै छ। अब 1.1K subscribe पुग्यो भयो, एकदेखि जिरोदेखि सुरुवात गरेको है, यत्रो गरे पनि भयो। अब त्यो खुसी त अब अभियसली लगाइहाल्छ नि होइन, लगाइहाल्छ। अब त्यो थिङ्किङ चाहिँ थिएन मेरो चाहिँ, अब त्यही भएर मैले सब मेरो भिडियोहरू सबै प्रायः जसो पहिला पहिला भिडियोहरू कपिराइट है, कपिराइट कन्टेन्टहरू पुरै छ के, मलाई खासै वास्तै लाग्थेन। मैले चाहिँ खालि त्यो थिङ्किङ के भन्दाखेरि मैले मेरो भिडियो 10 वर्षपछि मैले मेरै भिडियो हेर्दाखेरि चाहिँ म आफूलाई चाहिँ कस्तो फिलिङ होला त, म 10 वर्ष अगाडि चाहिँ भब्बा यस्तो गर्दो रहेछु उस्तो गर्दो रहेछु, त्यो जेनेरेसनमा चाहिँ मैले त्यस्तो गर्दो रहेछु भन्ने टाइपको एउटा हुन्छ नि त, मेमोरी हुन्छ, सम्झना हुन्छ, याद हुन्छ भनेर चाहिँ मैले खास म त्यो हिसाबले चाहिँ राखेको थिएँ भिडियो सिडियोहरू। बिस्तारै ग्रो हुँदै गएपछि चाहिँ नयाँ अपडेटमा म चाहिँ फुटबलहरू पनि खेल्ने भएकोले यताउति गर्ने हाल्ने यताउति गर्दाखेरि जे कुरो पनि हालिदिँदाखेरि चाहिँ वास्तै नगर्ने कि मलाई यो यति पुग्छ भनेर 1.1K यतिसम्म पुग्छ, 1K नाग्छ भनेर चाहिँ मैले सोचेको थिइनँ सब्सक्राइबर है। अनि अर्को कुरो चाहिँ यतिको सपोर्ट आउँछ भनेर सोचेको थिइनँ। बिस्तारै बिस्तारै गरेपछि नहुने कुरो केही रहेनछ है। त्यही हो, अब खुसी त अभियसली लागिहाल्छ। अब ठिक छ, माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आजभोलि त मैले खासै पोस्टहरू पनि हाल्दैन, कन्टेन्टहरू पनि हाल्दैन कि, किनभने खासै वास्तै लाग्दैन। अब हुन्छ नि त, अब अलरेडी घरतिर पनि छैन म अहिले, आउट बाहिर बाहिरतिर नै छु। अब खासै त्यस्तो खालको जोस जाँगर पनि आउँदैन पहिलाको जस्तो। त्यही पनि यति धेरै माया देखाउनु भयो, अझै पनि कोसिस गर्नेछु, अझै बेस्ट गर्नेछु है, अझै राम्रो गर्नेछु। हेरौँ अब मलाई यो के भन्छ अरे यो मोनिटाइज सोनिटाइजको मलाई कुनै फरकै छैन क्या, तर तपाईँहरूले देखाएको यति माया भए पुग्छ, बास पुग्छ क्या है। खतरा गरिदिनु भएको छ एकदमै। आफूलाई आफूलाई त एकदम के भन्ने आफू है, अब म त अचम्मै लागेको कि यस्तो हुन्छ नि त। ठिकै छ, अब गरे जे पनि हुने रहेछ भन्ने कुरो हो मेन कुरो भनेको। अब यस्तो भइसक्यो। अझै मेन कुरो के होइछ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सबैसँग राम्रो सम्बन्ध भयो भने चाहिँ अझै राम्रो हुँदो रहेछ क्या। जोसँग पनि राम्रोसँग बोल्ने, राम्रो सम्बन्ध, राम्रो हेबिट देखाउने गऱ्यो भने चाहिँ सबैले माया गर्दो रहेछ। नत्र त मेरो त्यो कन्टेन्टहरू चाहिँ त्यस्तो खालको कन्टेन्टै छैन कि। मान्छेले कन्टेन्टहरू मैले चाहिँ ल भनौँ, मैले त अरूको युट्युब मैले किन हेर्ने भन्दाखेरि चाहिँ त्यसले केही सन्देशमूलक दियो, त्यसले एकदमै कमेडी गर्यो हुन्छ नि त, केही त्यसले एकदमै त्यसदेखि के हेरेर हामीले केही फाइदा लिन सकिन्छ, त्यस्तो भयो भने मान्छेले सब्सक्राइब गर्ने हो, सपोर्ट गर्ने हो है, भ्युजहरू हेर्छन्, यताउति गर्छन्, त्यस्तरी मान्छे भाइरल हुने हो, त्यस्तरी हुँदो रहेछ। तर मेरो त त्यस्तो 1% छैन। मैले पर्सनली रूपमा मेरो मात्रै भिडियोहरू आफ्नो चाहिँ आफ्नो हाइलाइट गरेर चाहिँ आफ्नो मात्रै भिडियोहरू चाहिँ हाल्ने गर्थेँ कि पछिको लागि चाहिँ हेर्ने अब हुन्छ नि त। अब कस्तो हुन्छ नि त, हामीलाई पनि अहिले 5 वर्ष 10 वर्ष अगाडिको फोटोहरू हेर्दाखेरि चाहिँ आम्मा म त्यस्तो थिएँ उस्तो थिएँ भन्ने हुन्छ नि त। त्यही मध्यनजर गरेर चाहिँ मैले चाहिँ भिडियो सिडियो गरायो भने चाहिँ पछिको दिनहरूमा चाहिँ हेर्दाखेरि चाहिँ खतरा, त्यो बेलामा चाहिँ खतरा गरेर रहेछु है, मैले चाहिँ कस्तो गरेर यस्तो यस्तो गर्दो रहेछु है, उस्तो यस्तो गर्दो रहेछु है भन्ने टाइपको चाहिँ थिङ्किङ आउला। त्यतिखेरको भाइबले चाहिँ अर्कै खालको रमाइलो फिल होला भन्ने टाइपको चाहिँ मेमोरीको लागि चाहिँ गराएको भिडियोहरू हो। अब त्यही हो, अब भाइब चाहिँ अर्कै आउला भन्ने सोचे चाहिँ खोलेको हुनाले चाहिँ मैले चाहिँ कुनै 1% एक्सपेक्ट गरेको थिएन कि। अब यस्तो यस्तो त अब पर्सनली रूपमा त कसले हेर्छ, अब हुन्छ नि त पर्सनल्ली अब कुरोहरू त कसले हेर्ने हो र, अलिकति राम्रो अलिकति सन्देशमूलकहरू चाहिँ हेर्छन् मान्छेहरूले, अनि त्यसलाई सब्सक्राइब गरेर राख्छन्, मान्छेले भ्युज गर्छन्, आउने बित्तिकै टक्कै हेरिहाल्छन्, त्यसदेखि केही सिक्छ है। अब कोहीलाई कमेडी मन पर्ला कमेडीहरू त्यस्तो उस गर्छन् भन्ने सोचाइ चाहिँ हुन्थ्यो कि। तर मेरो कन्टेन्टहरू चाहिँ त्यस्तो खालको कन्टेन्ट हुन्थेन, मिक्स कन्टेन्ट सबै गजाङ गुजुङ हालिदिन्थेँ कि मैले जस्तो पनि। तर सबैजनाले चाहिँ नपत्याउँदो माया देखाउनु भयो है, अनबिलिभेबल। अब त्यसको लागि फेरि पनि thank you भन्न चाहन्छु है। Thank you त अब जति भने पनि अब नपुग्ने छ अब तपाईँहरूलाई। ठिकै छ, अब भइहाल्यो, गरिहाल्यो, अब सुरुवात गरिहाल्यो, अब भइरह, अब हेरौँ के कस्तो हुन्छ। अब समथिङ अहिले चाहिँ एकदम उस गर्दाखेरि चाहिँ 1.1K subscriber, 1103 subscriber छ। अनि वाच टाइम चाहिँ तपाईँको 2100 2200 समथिङ कति छ, यस्तै छ। वाच टाइम चाहिँ 4000, मतलब 4000, 400 न 4K आएपछि चाहिँ 4K watch time आएपछि चाहिँ बल्ल मोनिटाइज हुन्छ क्या। त्यही पनि कपिराइट कन्टेन्टहरू हटाइसकेपछि के के यताउति मलाई केही यसबारेमा केही नलेज पनि छैन, थाहा पनि छैन। जे जे हुन्छ हुँदै जान्छ, अब बिस्तारै बिस्तारै हुँदै जान्छ। अब त्यही हो, कन्टेन्टहरू पनि अब हालिराख्नु पर्दो रहेछ। बिस्तारै बिस्तारै ग्रो हुँदाखेरि चाहिँ कन्टेन्टहरू हालिराख्यो भने चाहिँ एनालाइज गर्ने यताउति के हो कसो हो यताउति चाहिँ युट्युबले पनि सोधिरहेको रहेछ क्या। मैले बुझेअनुसार त्यही हो। गाह्रो छ, गाह्रो छ, सङ्घर्ष पनि छ फेरि है। फेरि भने जस्तो सहिलो खोल्यो आफसे आफ बढ्छ भन्ने टाइपको चाहिँ हुँदैन है। सङ्घर्ष चाहिँ धेरै नै सङ्घर्ष छ है। सङ्घर्ष गर्नु पर्यो, कन्टेन्टहरू राख्नु पर्यो, राम्रोसँग उस गर्नु पर्यो। ठिकै छ, यदि तपाईँहरूले पनि खोल्ने इच्छा भए पार चाहिँ अलिकति कन्फिडेन्स लेभल हाई हुनु पर्यो है। मेन कुरो भनेको चाहिँ बुझेर खोल्दा राम्रो हुन्छ। नन कपिराइटवाला उसहरू गराउनु पर्यो, कन्टेन्टहरू गराउनु पर्यो, जसले चाहिँ तपाईँहरूको मोनिटाइज गर्नलाई एकदमै हेल्पफुल हुन्छ है। पछिको दिनहरूमा गर्नुहुन्छ भने छ, जति पनि छ, अब छ फिल्डमा जति पनि छ कि गर्ने चाहिँ हो भने जति पनि बसी बसी पनि छ कि, तर आफ्नो सेल्फ उस पनि हुनु पऱ्यो कि, एकदमै त्यत्तिकै गर्ने भनेर अनि त्यहाँदेखि एक दुई दिन मचिने त्यत्तिकै उस गरेपछि त्यो गरेन भएन।
ठिकै छ, जस्तो भयो भन्नु भइसक्यो। अब यस्तै हो, के भन्ने अरू त। अब 1K subscribe पुगिहाल्यो, अब वाच टाइम पुग्न गाह्रो छ, बाँकी छ अझ 2100 समथिङ कति भइरहेछ, अझै 1900 जति चाहिन्छ होला सायद है 4K watch time पुग्नलाई। अब हेरौँ, त्यो पुगेपछि मोनिटाइजको लागि सुरु हुन्छ। अब मोनिटाइज भए पनि नभए पनि त्यो टेन्सन चाहिँ भएन मलाई चाहिँ। तपाईँहरूले साथ सपोर्ट दिँदै जानु, म पनि यही अनुसार गरिरहेको छु है, गरिदिन्छु है। अब त्यही हो। युट्युब भइहाल्यो क्या अरे है। युट्युबदेखि चाहिँ अर्को युट्युब अन्य अर्को एप्स चाहिँ फेसबुक युज गर्छु मैले चाहिँ है, जहाँ चाहिँ सिसी श्रेष्ठ छ मेरो चाहिँ। त्यहाँ पनि त्यही समाजमा भएको यताउति सन्देशमूलक कार्यक्रमहरूदेखि लिएर यताउति सबै कुरोहरू हल्काफुल्का आफ्नो पर्सनल्ली यताउतिहरू हाल्ने गर्छु। अनि यता टिकटक पनि छ, टिकटकमा पनि सिसी श्रेष्ठै छ मेरो है, टिकटक आइडी पनि सिसी हुन्छ। त्यहाँ पनि त्यस्तै त्यस्तै खालका आफ्नै मनपर्ने यताउति चलपल दिने खालका यताउति हालेको हुन्छु। अब एकदमै ठुलो महान बन्छु भन्ने टाइपको त्यस्तो थिङ्किङ त छैन, तर त्यही हो, एक बारको जिन्दगीमा हल्का भए पनि चलपल दिउँ आफ्नो जेनेरेसनमा चाहिँ भन्ने सोचाइले गरेको। त्यति साह्रो चलपल त दिएको छैन, त्यही पनि हल्का फुल्का चाहिँ केहीसम्म हदसम्म होइन, एकदम नर्मल मान्छेभन्दा केही हदसम्म चाहिँ गरिरहेको छ। अब ठिकै छ, अब भइरहेको छ क्या अरे होइन। अनि अर्को कुरो चाहिँ हाब्रे भलक है, हाब्रे भनेर चाहिँ किन भनेको हो है, किन हाब्रे भलक भनेर चाहिँ नाम राखेको भनेर चाहिँ अब भनिदिनु त होला नि होइन र। के कुरो आयो है, हाब्रे भलक, हाब्रे है, हाब्रे नाम कसरी रह्यो, हाब्रे भलक कसरी भयो भन्ने सबैलाई मनमा लागेको हुनसक्छ है। यसको राख्नु पनि एउटा रिजन छ, कारण छ है यसको पनि। यो हाब्रे भलक राख्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ निकनेम नै हाब्रे हो है। हाब्रे चाहिँ मलाई निकनेममा चाहिँ किन राखेको, किन भनेको भन्दाखेरि चाहिँ कस कसले याद गर्नुभएको छ है, टेन क्लासको स्वास्थ्य हेल्थमा चाहिँ है, हेल्थ एन्ड पपुलेसनको उसमा चाहिँ पछाडिपट्टि चाहिँ दुर्लभ वन्यजन्तुहरू भनेर चाहिँ वन्यजन्तु अनि त्यो के के छ है जडीबुटीहरू, नेपालमा मात्रै पाउने दुर्लभ वन्यजन्तु अब जडीबुटीहरू यहाँ त्यहाँ भन्ने छ त्यहाँ, जुन चाहिँ जडीबुटीहरू पाँचौलेहरू अब औँला छापहरू शिलाजितहरू यहाँ त्यहाँ छ भने वन्यजन्तुमा चाहिँ दुईवटा प्रकारका वन्यजन्तु छन्, जुन चाहिँ हिमालय, त्यो हिमालको भेगमा पाउने त्यो एउटा ध्वाँसे चितुवा अनि अर्को चाहिँ रातो पान्डा, रेड पान्डा, जसलाई चाहिँ हाब्रे भन्दो रहेछ है। अनि चाहिँ त्यहाँ चाहिँ दुर्लभ वन्यजन्तु पढेर गएका थियौँ हामी चाहिँ है। त्यो दिन पढ्यौँ, यताउति गयो है। अनि अर्को दिनदेखि चाहिँ मलाई त्यो दिमागमै त्यही भयो कि खालि यार त्यो डेन्जर रामा नाम त हाब्रे यार, ओ हाब्रे हाब्रे खालि मुखमा त्यो आयो होइन। अनि मैले त जसलाई पनि अनि त्यहाँदेखि जसलाई पनि भेटेँ मैले त ओइ हाब्रे ओइ हाब्रे भनेर बोलाउन थालेको छु कि त्यहाँदेखि चाहिँ है। अनि त्यहाँदेखि जसलाई पनि भेटेँ ओइ हाब्रे ओइ हाब्रे भनेर बोलाउन लागेको छु। अनि त्यहाँदेखि सबैलाई ओइ हाब्रे हाब्रे भनेर बोलाउँदा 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 चाहिँ सबैले चाहिँ उल्टो मलाई चाहिँ त्यो हाब्रे बढी भन्यो भनेर चाहिँ मेरै नामै हाब्रे भन्थ्यो कि त्यहाँदेखि चाहिँ है। उल्टो मलाई नि हाब्रे भन्न लाग्यो होइन। बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूले शिशिर भन्न छोडेर चाहिँ हाब्रे हाब्रे भन्न लाग्यो है। अनि त्यहाँदेखि चाहिँ त्यही त हो, जति जुन नाम बढी युज हुन्छ त्यही नामले चिनिने त हो नि। अनि बिस्तारै बिस्तारै चाहिँ सुरु सुरुमा त मलाई अभियसली कस्तो कस्तो लागिरहेको थियो होइन। पछि पछि चाहिँ अब हाब्रे हाब्रे भनेर सबले चिनिसकेपछि चाहिँ अलिकति हुन्छ नि त, सबैले चिनिसकेपछि चाहिँ आफूलाई पनि अलिकति कम्फोर्टेबल फिल भयो। अनि त्यहाँदेखि अब ठिकै छ अब यताउति भन्ने भइसकेपछि पछि त्यही हो, म गेम स्याम पनि खेल्थेँ, फ्री फायर पनि खेल्थेँ। अनि पछि चाहिँ मैले फ्री फायरको एउटा हाब्रे टिम भन्ने पनि जोइन गरेर 35जना मेम्बर राखेर चाहिँ मैले चाहिँ चलाएको थिएँ चाहिँ है फ्री फायरमा पनि। अनि पछिको उसहरूमा चाहिँ हरेक कुरोमा पनि अनि सबैजना हाब्रे हाब्रे भनिसकेपछि अलिकति चर्चा पनि भइसक्यो, अलिकति मतलब हुन्छ नि त, अलिअलि चिनिने माध्यम पनि भइहाल्यो। अनि त्यहाँदेखि यस्तो भइसक्यो। मेन कुरो त आफ्नो रियल नेमभन्दा पनि यस्तै निक नेमहरूले चिनिने रहेछ कि मान्छेहरू चाहिँ अलिकति चलपल दिँदो रहेछ कि यसो निकनेमहरूले है। अनि बिस्तारै बिस्तारै अनि यो युट्युब पनि के राख्ने नाम भन्ने भएको थियो मनमा त, शिशिर भलक राख्न लागेको थियो नि, कस्तो सुनिने कि शिशिर भलक हे यस्तो हुन्छ भन्ने टाइपको के, होइन मेरै निकनेम राख्ने जेसुकै होस् भन्ने टाइपको थिङ्किङ गरेर चाहिँ अनि पछि चाहिँ हाब्रे राखेँ है। हाब्रे भलक ओ सुन्दा पनि अलिकति युनिक छ है, अलिकति दमदार छ, अलिकति हुन्छ नि त त्यो टाइपको छ, अलिकति दम छ उसमा पनि शब्दमा पनि भन्ने टाइपको थिङ्किङ गरेर चाहिँ हाब्रे भलकै राखेँ है। अनि त्यही तरिकाले चाहिँ मेरो हाब्रे भलक भएको ठिकै छ। आफूलाई आफूलाई चाहिँ एकदम कम्फोर्टेबल फिल गर्छु मैले चाहिँ त्यो नाममा चाहिँ। अहिले चाहिँ सुन्दा पनि अहिले सबैले हाब्रे हाब्रे भनेर बोलाउँछ मलाई, पहिला शिशिर भन्दा पनि हाब्रे भनेर बोलाउँछ मलाई चाहिँ।
खुसी लाग्छ, हाब्रे दाइ भन्छ, हाब्रे भन्छ, हाब्रे भाइ भन्छ है, खुसी लाग्छ सुन्दाखेरि चाहिँ एकदम। त्यस्तै गरेर बसेको मेरो चाहिँ है। अब त्यही त हो, अब के भन्ने, ठिकै छ। अब जो जस्तो भए पनि भइरहेको के अरे, अब यताउति ठिकै छ। अब यदि अर्को कुरो चाहिँ यदि तपाईँहरू चाहिँ युट्युब खोल्न चाहनुहुन्छ भने, युट्युब चलिरहेको छ, खोलिराख्नु भएको भने कति कुरा त थाहा होला है। अब म त बढी जान्ने पनि हुन्न, मलाई खास त्यस्तो नलेज पनि छैन, मलाई वास्ता पनि छैन। तर यदि खोल्न चाहनुहुन्छ भने, अब स्टार्टिङ पोइन्टमा हुनुहुन्छ भने, सोचाइमा हुनुहुन्छ भने चाहिँ गर्नु। अब गरेपछि नहुने कुरो केही छैन, गरेपछि जे पनि हुन्छ है। अब practice make to man perfect भन्छ, त्यो प्र्याक्टिस गर्दा त्यति पर्फेक्ट भन्ने हुन्छ। तपाईँले पनि गरिराखे, प्र्याक्टिस गरिरह्यो भने पर्फेक्ट भइन्छ ढुक्कसँग होइन। मेन कुरो भनेको चाहिँ आफूले आफूलाई चाहिँ सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो, कन्फिडेन्ट लेभल हाई हुनु पऱ्यो, सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो। आफूलाई बिलिभ your self है, आफूले आफ्नो विश्वास गर्नुहोस्, आफूले आफूलाई कन्फिडेन्ट एकदम राख्नुहोस् है। ओके, अभियसली भइहाल्छ, नहुने कुरो छैन। कस्तो कस्तोले लाटालाटीले कस्तो कस्तो प्रगति गरिसक्यो या अब के भन्ने होइन, हुन्छ, अभियसली भइहाल्छ नि त। दुःख गर्नु पऱ्यो, मेहनत छ धेरै उस छ है, एकदमै बुझेर फेरि अगाडि बढ्नु होला। ठिकै छ, त्यही भन्न चाहन्छु मैले। अब ठिकै छ, अब साथ सपोर्ट गरिदिनु भएकोमा अब साथै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्तै गरी समथिङ 3-4 दिनपछि हुन्छ, कहिले हुन्छ अर्को भिडियो हाल्छु म। नेक्स्ट भिडियोमा भेटौँला, नेक्स्ट भ्लगमा भेटौँला। ओके बाई गाइज है, सी you soon.